सरकारले मंसिर ४ गते प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनको मिति घोषणा गरेपछि राजनैतिक दल र निर्वाचन आयोग तीव्र तयारीमा जुटेका छन्। चुनावकै सन्दर्भमा केही यस्ता विषय छन् जो हरेक पटकका चुनावमा चर्चा हुन्छन् तर लागू कहिल्यै हुँदैनन्। चुनावलाई कम खर्चिलो, बढी विश्वसनीय र धेरै मतदातालाई समेट्न अपनाउनु पर्ने त्यस्ता उपाय यसपालि पनि चर्चामै सीमित हुने भएका छन्।
प्रवासीलाई मताधिकार। जब निर्वाचन नजिकिन्छ तब विदेशमा रहेका नेपालीको नोट चल्ने, भोट नचल्ने भनेर चर्चा हुन थाल्छ। त्यसो त सर्वोच्च अदालतले पनि 2074 चैतमै विदेशमा भएका नेपालीले भोट हाल्न पाउने व्यवस्था गर्न निर्देशनात्मक आदेश नै दिएको छ। वैदेशिक रोजगारीका कारण देशको ठूलो युवा शक्ति विदेशमा छ। भर्खरै सम्पन्न जनगणनाको प्रारम्भिक नतिजाले 21,69,000 नेपाली विदेशमा रहेको देखाउँछ। वार्षिक 9 खर्ब रुपियाँ हाराहारीको विदेशी मुद्रा वैदेशिक रोजगारीमा रहेका नेपालीले पठाउँछन्। अहिले देशलाई सङ्कटबाट रेमिट्यान्सले नै जोगाएको छ, तर तिनै विदेशमा श्रम पसिना खन्याएर देश जोगाउने नागरिकलाई देशको भविष्य कोर्ने प्रतिनिधि छान्न वञ्चित गरिँदैछ। विद्युतीय मतदान। 2064मा भएको पहिलो संविधान सभाको निर्वाचनमै काठमाडौँ 1मा विद्युतीय मतदानको सफल परीक्षण गरिएको थियो। त्यसपछिको उपनिर्वाचनमा समेत यही प्रविधि प्रयोग भयो। मतपत्र छाप्न र ढुवानी गर्न नपर्ने, गणना छरितो हुने, मत बदर नहुने र धाँधलीको सम्भावना समेत कम हुने यो प्रविधि प्रयोगमा त्यसयता कसैले जोडबल गरेन। निर्वाचन आयोगले पनि हरेक पटक विज्ञ समिति बनाएर अध्ययन गराउँछ, दलहरूसँग छलफल गर्छ, तर त्यो कार्यान्वयन गर्दैन। यसपालि पनि गर्ने छैन। Right to reject. सर्वोच्च अदालतले 2070 पुसमै कुनै पनि उम्मेद्वार मन नपरे अस्वीकृतको मत दिने व्यवस्था गर्न भनेको थियो। निर्वाचन सम्बन्धी कानुनमा राइट टु रिजेक्टको व्यवस्था राख्न दलहरूले आनाकानी गर्दै आएका छन्। राइट टु रिकल। जनताले आफूले छानेका प्रतिनिधिले विश्वासघात गरे भने अविश्वासको प्रस्ताव दर्ता गरेर फिर्ता बोलाउने अधिकारबारे पनि चुनावै पछि आवाज उठ्छ। गोष्ठी र भाषणहरूमा सधैँ चर्चा हुन्छ, तर कानुनमा यो व्यवस्था राख्न कोही तयार देखिँदैनन्। कैदीबन्दीलाई भने बल्ल मताधिकार। कैदीबन्दीले भने यसपालिबाटै मतदानको अधिकार पाउँदैछन्। यसका लागि आयोगले विवरण सङ्कलन गरिरहेको जनाएको छ। देशभर 25,000 भन्दा बढी कैदीबन्दी छन्। उनीहरूलाई समानुपातिकतर्फ मताधिकार दिने तयारी आयोगको छ। अङ्गराज नेउपाने, ग्यालेक्सी फोके, काठमाडौँ।